ल आज फुलपातीको दिन, बडा दशैंको फुलपाती। यहाँ हाम्रो राजभाइ छ, बाबु छ यहाँ हाम्रो गाउँको स्वर्णतारा टोलबाट। हाम्रो गणेश दाइ चाहिँ आज ड्राइभर हो। ल दाइलाई पनि अलिक निधार चाहिँ देखाउनु दाइ, सबै तलतिर नलाउनु। यसको सँगसँगै अब यहाँ रथयात्रा सुरु भइसकेको छ। ल हाम्रो यात्रा अहिले पुरानो पसारसम्म आइसकेको छ। हाम्रो दिनेश अङ्कलको नेतृत्वमा यहाँ कार्यक्रम भइरहेको छ। हामी अब खैरेनी 6 र खैरेनी 8 को मध्यबिन्दु यो पुलमा आइसकेका छौँ।
महानवमीको दिनमा हुने पसा दशैं मेला यो वर्ष पनि आयोजना गरेको यहाँलाई जानकारी गराउँदै।
ल आज फुलपातीको दिन, बडा दशैंको फुलपातीको दिन। यहाँ फुलपाती भित्राउने काम हुँदैछ, जम्मा हुँदैछन्। जय माता। ए ओम ओम जय जय माता, जय दुर्गा माथि। ल है भगवान। ल अब हामी यहाँ होइन आज जाने छ। यो हाम्रो राजभाइ छ, बाबु छ यहाँ हाम्रो गाउँको स्वर्णतारा टोलबाट आउनुभएको छ। ओम जय जगन्नाथ। यहाँनिर पनि गर्दै हुनुहुन्छ अङ्कलहरूले, यहाँ हेर्न सक्नुहुनेछ सबैजनाले। यहाँ हाम्रो राजभाइ, हाम्रो दाइ आउनु भएको छ। ह्याप्पी दसैँ दाइ। ठिक छ हजुरको? यहाँ छ, यसले भनिरहेको छ मलाई। जाने हो कि जाने हो भन्ने हो कि तैँले हिजो के गरेछ पैसा नगर पूजा खेल्न आज अङ्कल मेरो भित्र पनि पूजा भइरहेको रहेछ। ए
गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद माता जगतो गिरस्य प्रसीद विश्वेश्वरि पाय विश्वं तमेश्वरि देवी चराचरस्य या श्री स्वयं सुकृतिनां भवनेश्वलक्ष्मी पापात्मना कृतधियां हृदये सुबुद्धि श्रद्धां सदां कुलधना प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्।
खैरेनी वार्ड नम्बर 6 को लागि स्वर्णताराले आयोजना गरेको नवदुर्गाको जमरा राख्ने कार्यक्रममा यो जमरा राखेको।
शरणागति दीनाथ परित्राणपरायणे सर्वस्याति हरे देवी नारायण।
ल अब यात्रा सुरु हुन लागिसकेको छ। 2082 असोज 13 गतेको दिन फुलपाती भित्राउने कार्यक्रम रहेको हुनाले स्वर्णतारा टोल सुधारका र अरू अरू सुधारका मानिसहरू आउनुभएका छन्। स्वर्णतारा क्लबद्वारा आयोजना यो नवदुर्गा पूजा तथा भजन कीर्तन कार्यक्रममा यस मन्दिरमा पाल्नुहुने सबै भक्तजनहरूले फुलपाती भित्राउनको लागि कलश उखु सबै चाहिने सरदमहरू ल्याउनु भएको छ। हाम्रो गणेश दाइ चाहिँ आज ड्राइभर हो। ल ल डिजे चाहिँ म बस्दिनु पर्छ क्या? काका डिजे चाहिँ म बस्दिनु कि हो? ल अब ब्यानर प्रस्तुत भइसकेको छ। अब हामी अगाडि अगाडि जान लागिरहेका छौँ। म छु यहाँ, यहाँ आइज आइज, यहाँ यो बाबु यहाँ न, बाबु यहाँ छ, मुकेश यहाँ छ मुकेश।
भित्र्याउने कार्यक्रमको चाहिँ फुलपाती भित्र्याउने तारिक 9:23 रहेकोले सबैले यो आवाज सुनिरहनु भएको छ भने आज न्यानो बजारवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सबै यो फुलपाती भित्र्याउने कार्यक्रममा सारिक भइदिनु हुनको लागि आज सबैलाई हार्दिक निवेदन गर्न चाहन्छु।
हेर्न सक्नुहुन्छ यहाँनिर, हेर्न सक्नुहुनेछ। यो सब कार्यक्रम फुलपाती भित्राउने कार्यक्रम हो।
र अब हामी ढिलो नगरिकन अब केही बेर नानीका हामी यो यात्रालाई तय गर्नेछौँ र यो यात्रा हामी इटारासम्म जानेछौँ र चौताराबाट मार्फततिर छिर्दै हामी यो अगाडि पर्ने खैरनी नगरपालिका वडा नम्बर 6 र 8 को सिमाना रहेको पुलमा पुगेर त्यहाँबाट फेरि बजारलाई परिक्रमा गर्दै हामी यही ठाउँमा आउनेछौँ र यहाँबाट हामी महाकालेश्वर मन्दिर चौतारा।
आज नेपालमा गोर्खा दरबारबाट पनि काठमाडौँ लगिन्छ। यो बाबु जतिखेर नै आइरहेछ, मिस्टेक भइहाल्यो नि।
झन्डा नखिचेर
ल यहाँ टिका लाउने कार्यक्रम हाम्रो गणेश दाईलाई पनि अलिक निधार चाहिँ देखाउनु दाइ, सबै तलतिर नलाउनु न।
तपाईँकोमा जुम तान्नु मिल्छ है।
पनि यहाँ टिका लगाइसकेको छ, हाम्रो भाउजूले लगाइदिइसक्नु भएको छ। ह्याप्पी दसैँ। ह्याप्पी दसैँ। ल यहाँ सबै फोटोसुट गरिरहनु भएको छ। यहाँ झोला लगाइसक्नु भइसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ माहौल, यो दृश्य, यो सब फुलपाती भित्राउनको लागि गरिएको तामझाम हो। यहाँ सबै फुलपाती यहाँबाट नगर परिक्रमा भनेर यहाँ खैरेनी नगर वार्ड नम्बर 6 परिक्रमा गरे लगतै हामी यहाँ ल्याउँछौँ। यसको सँगसँगै अब यहाँ रथयात्रा सुरु भइसकेको छ। फुलपाती भित्राउनको लागि परिक्रमा सुरु भइसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ यो माहौल, यो दृश्य खैरेनी नगरपालिका वार्ड नम्बर 6 को हो र यो चाहिँ बजार एरिया। हेर्नुहोस्, यो खैरेनी नगर पुरानो पर्सा हो यो। यहाँ विशेष तामझामका साथ फुलपाती भित्राउने कार्यक्रम रहिरहेको छ। यहाँ हेर्न सक्नुहुनेछ। बिस्तारै बिस्तारै भक्तजनहरू फुलपाती भित्राउनको लागि बिस्तारै बिस्तारै आइरहनु भएको छ। हेर्न सक्नुहुन्छ। हेर्नुहोस् भक्तजनहरू, यो युवा स्वर्णतारा क्लबद्वारा आयोजित। ल हाम्रो यात्रा अहिले पुरानो पसलसम्म आइसकेको छ। धेरै त हिँडेका छैनौँ हामी यहाँनिर, हेर्न सक्नुहुनेछ। मेरो नेपथ्यमा, मेरो पछाडि, मेरो ब्याकग्राउन्डमा छन् हरियालीहरू। हेलो हेलो, हुँदैछ बिस्तारै बिस्तारै बढिरहेको छ। हेर्न सक्नुहुनेछ हजुरहरूले।
हेर्नु यहाँ मुसु मुसु हाँसिरहेको छ बहिनी। पुरानो पर्सा बजारको चोक, हामी मालपोत जाने बाटोमा छौँ। हेर्न सक्नुहुनेछ यहाँ यो तामझाम पर्सामा बसी मेला लाग्ने ठाउँै यही हो।
15 गते मेला लाग्दैछ यहाँ।
पहिला पनि म जन्मिँदेखि यहीँ मेला लागे दसैँको चाहिँ है। अब हामी मालपोततिर अघि बढ्दैछौँ। हेरौँ, हाम्रो गणेश दाई हुनुहुन्छ यहाँनिर, ड्राइभर दाई। काठमाडौँ नै लगिने क्या?
यो भ्लग हेर्न हामीले के गर्नुपर्छ? यो भ्लग हेर्न हामीले के
केदार सिलवाल 2600 र सब्सक्राइब गर्नुपर्छ। डन होइन है। अब भगवान दुर्गा माताको कृपाले कति सब्सक्राइब बढ्छ अब थाहा हुन्छ है। 997 छ, अझै बढोस् भन्ने कामना छ भगवान। ओम ओम। यसको सँगै हामी अहिले मालपोत चोकमा आइसकेका छौँ। हाम्रो यात्रा मालपोत चोकसम्म भइसकेको छ। अब हामी यताबाट फेरि यही सिधै जानेछौँ भन्ने मलाई जानकारी छ। हेर्न सक्नुहुनेछ यहाँनिर। हाम्रो दिनेश अङ्कलको नेतृत्वमा यहाँ कार्यक्रम भइरहेको छ अहिले। रथयात्रा कहाँ कता जाने अब? यता हामी अब यता जानेछौँ। हामी दुर्गा माता। ल अब हामी यहाँ पुरानो पर्सामा रहेको यो पुलनिर रहेको मन्दिरमा आइसकेका छौँ। हेर्न सक्नुहुनेछ यहाँनिर एक परिक्रमा गरेर फर्किने भन्ने कुरो छ। अब कति परिक्रमा गर्नुहुन्छ त्यो चाहिँ हेर्नै पर्नेछ है। हेर्न सक्नुहुनेछ यहाँ कपिराइट लाग्छ भनेर पनि बोलिरहनु परेछ आफू, के गर्नु। शङ्ख आयो, शङ्ख पुग्नु भएको छ है। ल अहिले हामी अब पुरानो पर्सा र खैरेनी 6 र खैरेनी 8 को मध्य बिन्दु यो पुलमा आइसकेका छौँ। अब यहीँ पुलबाटै फर्काउने भन्ने सुनेको छु मैले। ल हेर्नुहोस् यहाँ फर्किसक्यो हाम्रो। यता जाने शान्ति हुन्छ मन गणेशलाई जपन जपन। यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले, यो सब मेरो कपिराइट लाग्ने भयो र कपिराइट लाग्ने भयो। हेर्नुहोस् ल।
ठिक छ नि दाइ, अहिले रमेश दाइको पनि पूजा भयो
मेरो खुदामा मान्छे मरिहाल्छ भाइ अगाडि।
होइन? अनि ल अब फेरि हामी फर्केर पुरानो पर्सा चोकमै आइसकिसकेका हेर्न सक्नुहुनेछ। उहाँ होला नि, हेर्न सक्नुहुनेछ हजुरहरूले यो यात्रा, यो कलश यात्रा, यो फुलपात्री भित्र्याउने दिन, यो अवसरमा सबैजनाले हेर्नु होला। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य। यो सब फुलपाती भित्र्याउने, बडा दशैंको फुलपाती भित्र्याउने कार्यक्रम अन्तर्गत परिरहेको छ, जहाँ स्वर्णतारा क्लबले दुर्गा माताको मूर्ति निर्माण गरेर सहयोग गरेका छन् र खैरेनीवासीहरू यहाँ आएर समावेश भएर यो भव्य चाडको रौनक बढाइरहेका छन्। हेर्न सक्नुहुनेछ हजुरहरूले। अब कस्तो खिचेको छु त्यो थाहा छैन मलाई है, हेर्न सक्नुहुनेछ। शान्ति हुन्छ मन शिवको नाम जपमा, शान्तिको। दाइ तपाईँले चाँडो चाँडो डोर्याउनु पर्यो यार, होइन तपाईँ डोर्याउनु पर्यो। अब यो स्वर्णतारा टोल सुधारमा रहेको श्री अमरनाथ मन्दिरमा हामी यात्रा गर्न गइरहेका छौँ। त्यहाँसम्मको यात्रा हुनेछ र हामी त्यहाँ फर्केर फेरि यहीँ मन्दिरमा आएर राख्छौँ। ल अब यहाँ आइसकेका छौँ यो इन्टरनेसनल चोक। यहाँ हामी यताबाट रमेश दाई पनि आउँदै हुनुहुन्छ है। ल अब हामी यहाँ आइसकेका छौँ टोल, स्वर्णतारा टोल अनि स्वर्णतारा क्लब भवनमा हाम्रो यात्रा आइसकेको छ, हेर्न सक्नुहुनेछ। ओम ओम नमः शिवाय भगवान। ल अब फेरि हामी त्यही मन्दिरमै जानेछौँ, हेर्न सक्नुहुनेछ यहाँ। कता हेर्न सक्नुहुनेछ यहाँ नाच। अब घुम्दैछौँ हामी, जाँदैछौँ फेरि आफ्नै यात्रामा, आफ्नो गन्तव्य त्यही मन्दिर दुर्गा माता भएको ठाउँसम्म। अनि यो विश्राम गर्नेछौँ।
मात्र नाच्ने हो र होइन? र अन्तत हामी यहाँ आफ्नो यहाँ आइसकेका छौँ। हेर्न सक्नुहुनेछ अब यहाँ फुलपाती भित्राउने कार्यक्रम यहाँ विसर्जन गरिनेछ। ल
सप्तमी फुलपातीको दिन आज युवा स्वर्णतारा क्लबको आयोजनामा पुरानो पर्सामा फुलपाती भित्र्याउने कार्यक्रम भइरहेको छ। यहाँहरू सबै सुन्दर भक्तजनहरू आजको यो फुलपाती भित्र्याउने कार्यक्रममा यहाँ उपस्थित हुनुभयो। यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न सहयोग गरिदिनु भएकोमा सम्पूर्ण आमा समूह महिला दिदीबहिनीहरू र सम्पूर्ण दाजुभाइहरूलाई युवा स्वर्णतारा क्लबको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यो फुलपाती भित्र्याउने कार्यक्रम भइरहेको छ। यतिखेर हामीले यो यात्रा यो बजारलाई परिक्रमा गरेर हामी यो नवदुर्गा पूजा मन्दिर स्थापना गरेको ठाउँमा अहिले यतिखेर हामी जम्मा भएका छौँ। हामी यो फुलपाती भित्राउने प्रक्रियामा नै छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अर्को कुरा, युवा स्वर्णतारा क्लबले यो पुरानो पर्सामा सयौं वर्षदेखि हुँदै आएको महानवमीको दिनमा हुने पर्सा दशैं मेला यो वर्ष पनि आयोजना गरेको यहाँहरूलाई जानकारी गराउँदै भव्य कार्यक्रम आयोजना गरिएको छ र विभिन्न खालका सांगीतिक कार्यक्रमहरू र ब्यान्डहरूको प्रस्तुति रहनेछ भने नृत्य प्रस्तुति पनि रहनेछ। यहाँहरूका पनि घरमा एउटा प्रतिभा भएका छोराछोरी कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो सम्पर्कमा पठाइदिनु हुनका लागि पनि अनुरोध गर्छौँ। र नवमीको दिन पुरानो पर्सा बजारमा हुने यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न यहाँहरू सबैको उत्तिकै योगदान रहनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। आभार अनि धन्यवाद पनि गर्न चाहन्छौँ।
यहाँ प्रसाद वितरण कार्यक्रम पनि रहिरहेको छ।
आज यहाँ हामीले प्रसादको व्यवस्था पनि भएको छ। सबैले प्रसाद ग्रहण गर्नुहोला हामी अनुरोध गर्छौँ। हामीलाई यो प्रसाद सहयोग गर्ने वैष्णव मिष्टान्न भण्डारलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो यो कार्यक्रम नवदुर्गा पूजा र पर्सा दशैं मेलाको लागि जसले हामीलाई स्पोन्सर गर्नुभएको छ, जसले हामीलाई सहयोग गर्नुभएको छ आर्थिक रूपमा, भौतिक रूपमा र सामाजिक रूपमा, उहाँहरूप्रति पनि हामी कृतज्ञ छौँ। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरू सबैको जय होस्। यो फुलपाती भित्र आउने कार्यक्रम सबैको घरमा फुलपाती भित्र आउने कार्यक्रमले यो नवदुर्गाले सबैको रक्षा गरून्, परिवारमा सुख शान्ति समृद्धि कायम रहिरहोस्। हामी यही कामना गर्दै तपाईँहरू सबैलाई म पुनः एकपटक धन्यवाद दिन चाहन्छु। युवा स्वर्णतारा क्लबको तर्फबाट धन्यवाद।
धन्यवाद।